नमस्कार, मेरो नाम राज श्रेष्ठ। अनि के छ तपाईँको हालखबर? सबै ठिकठाक हुनुहुन्छ होला, सबैको आराम कुशल नै हुनुहुन्छ होला, रमाइलो गरेर नै बसिराख्नु भएको होला। आज फेरि एउटा भिडियो बनाउन मन लाग्यो र त्यो भिडियो बनाउनको मुख्य कारण चाहिँ के भन्दा आज म पनि अलिअलि फ्री भएँ र मेरो सहकर्मी भाइ केशर पनि अलिअलि फ्री भएको कारणले गर्दा ल एउटा भिडियो बनाउनु त भनेर भिडियो बनाउनु मन लाग्यो। र आज मलाई भन्नु मन लागेको कुरा चाहिँ के भनेदेखि मलाई अलिकति सोसल साइटको कुरा गर्नु मन लाग्यो, सामाजिक सञ्जालको कुरा मन लाग्यो। अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी युज हुने वर्ड भनेको चाहिँ भाइरल रहेको छ। गीत रेकर्ड गर्यो भाइरल बनाउनको लागि भनिन्छ, गीत युट्युबमा पब्लिसिटी गर्यो अथवा पब्लिक गर्यो त्यो पनि भाइरल भयो, भाइरल भयो कि भएन भन्ने खालको कुरा हुन्छ। कुनै पनि भिडियो बनाएर राख्यो भाइरल भयो कि भएन भन्ने हुन्छ। चाहे हामी फेसबुकको कुरा गरौँ, चाहे हामी युट्युबको कुरा गरौँ, चाहे हामी टिकटकको कुरा गरौँ, अहिलेको सबैभन्दा ठुलो माग भनेको चाहिँ भाइरल भन्ने शब्द रहेको छ। कतिपय अवस्थामा यो भाइरल भन्ने कुरा चाहिँ सही रूपमा पनि प्रयोग भइरहेको छ भनेदेखि कतिपय अवस्थामा चाहिँ यो भाइरल भन्ने शब्द गलत रूपमा पनि प्रयोग भइरहेको छ। अहिलेको हाम्रो सामाजिक सञ्जालमा एउटै मात्रै कुरा के हुनु पर्यो भने एनी how भाइरल हुनु पर्यो, चाहे राम्रो काम गरेर होस् चाहे नराम्रो काम गरेर होस्, भाइरल चाहिँ हुनु पर्यो। अर्को भनाइ चाहिँ के हो, हामीले सुनेको कुरा मान्छेहरू भनेको के हुन्छ भने नाम होस् रे बदनाम होस् रे तर गुमनाम चाहिँ कहिले पनि नहोस् रे। सायद त्यो गुमनाम नहुनको लागि पनि हुनसक्छ होइन। अहिले चाहिँ विभिन्न प्रकारका भिडियोहरू आइरहेका छन्। अब यदि राम्रो काम गरेर भाइरल हुन्छ भने त त्यो कुरा ठिकै हो होइन, राम्रो काम गरे बापत। अझ यसलाई भाइरल भन्ने शब्द युज गर्ने भन्दा नि पब्लिकमा राम्रो रेस्पोन्स हुन्छ भन्ने कुरा त राम्रै हो। तर जबरजस्ती कुरालाई बिगारेर अथवा हावातालका भिडियोहरू राखेर भाइरल हुनु चाहिँ राम्रो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। र धेरैको इच्छा के हुन्छ भनेदेखि भाइरल चाहिँ हुनु पर्यो, राम्रो काम गरेर होस् अथवा नराम्रो काम गरेर होस्। अनि भेटघाट हुँदा भिडियो हेर्दा तपाईँको भिडियो त भाइरल भएछ नि, तपाईँको पोस्ट त भाइरल भएछ नि, तपाईँको फोटो त भाइरल भएछ नि, यही कुरा सुन्दै आइरहेको छु। म चाहिँ के भन्छु भनेदेखि यदि राम्रो काम भएको छ, राम्रो किसिमले चर्चा पाएको छ भने त ठिकै छ, त्यो राम्रै हो। तर हुन्छ नि, हुँदै नभएको कुरामा जबरजस्ती हल्ला भएको छ भने चाहिँ त्यसले गएर भोलिको दिनमा सकारात्मक भन्दा पनि नकारात्मक असर पर्न सक्छ। नर्मली अहिले हामीले टिकटकमा हेर्ने हो भने भाइरल हुने होड एकदमै धेरै पाइन्छ। भिडियो बनाउँदाखेरि नै त्यो भिडियोको थिम हेर्दा, कन्सेप्ट हेर्दाखेरि नै कतै यो भिडियो चाहिँ भाइरल बन्ने होडमा बनाउन लागि त होइन भन्ने खालको भान पनि हुन्छ। त्यस कारणले गर्दा भाइरल बन्छु, भाइरल बनाउँछु अथवा भाइरल बन्दैछु भनेर सोच्नुभन्दा पहिला किन गर्दैछु, के को लागि गर्दैछु भन्नु चाहिँ राम्रो हो। राम्रो कामको लागि भाइरल हुनुहोस्, तर नराम्रो काम गरेर चाहिँ कहिले पनि भाइरल नहुनुहोस् है त। नमस्ते।